हामी जस्तै गुन्यो चोली लगाएर हिँड्ने कलाकारहरूलाई माया गरिदिनु होला। लोक संस्कृति जो मर्म र भावना विपरीत गएको छैन, बाङ्गो टिङ्गो गरेर गीत निकाल्ने चलन छ अहिले। मौलिकतालाई अँगालेको कलाकारहरू र मौलिक गीत सङ्गीतलाई चाहिँ तपाईहरुले माया गरिदिनुहोस् भन्ने मेरो आग्रह हो। हामीले जस्तै मौलिकता र लोक संस्कृतिको जगेर्ना गर्नको लागि तत्पर भएर लागि परेका कलाकारहरूलाई हजुरहरूको क्यामेराहरूले खिच्नु पर्यो। संस्कृतिलाई भड्काउने किसिमको अनि हाम्रो देशको संस्कृतिलाई र वेशभूषालाई बिगार्ने खालको कलाकारहरूलाई तपाईहरूले पनि निरुत्साहित पार्नु पर्यो। आमा बुवा दाजुभाइ दिदीबहिनी हामी सबैजना मिलेर हाम्रो देशको संस्कृति, लोक सङ्गीत, लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। यो रोपाइँ पनि, यो धान दिवस पनि हाम्रो देशको संस्कृति नै हो।
गर्ने मान्छे, हामी खेती किसानी गर्ने मान्छे, यो परम्परा जुन रूपमा तपाईहरुले यस वर्षबाट सुरुवात गर्नुभयो, केही सङ्घ संस्थाहरूले पहिलेदेखि सुरुवात गर्नुभएको छ। वास्तवमा यो चाहिएको थियो, कसैले न कसैले त्यस्तो सुरुवात गर्नै पर्छ भन्ने जुन रूपमा यो भव्य कार्यक्रम भयो, एउटा ऐतिहासिक कार्यक्रममा हाम्रो प्रिय साथी राजु परियारको जन्मदिन पनि मनाउन पाइयो।
जसरी लोक संस्कृति र लोक सङ्गीत बिग्रियो भने हाम्रो देशको संस्कृति बिग्रिन्छ नि, त्यसै गरिकन अब यो खेती किसान पनि हामीले गर्न छोड्यौँ भने, हामीले अल्छी गऱ्यौँ भने हाम्रो आउने पुस्ताले चाहिँ यसको संस्कार भुल्दै जान्छ। देश चाहिँ कृषि प्रधान देश त भनिन्छ, तर खेतीपातीमा खासै अब हामीले चाहिँ जाँगर गर्न छोडेको जस्तो देखियो। त्यो भएको हुनाले अब सञ्चारकर्मी भनेको, कलाकार भनेको चाहिँ समाजको ऐना हो। तपाईँहरू सञ्चारकर्मीले पनि खेतीपातीतिर अथवा धान रोपाइँतिर ध्यान दिनुभएकोमा फेरि पनि खुसी व्यक्त गर्छु।
नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यही ठाउँमा ओर्ले है।
हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, के रे हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरे। कविराज भाइ पल्टने लाउरे बन्नलाई एकदम सुहाउँदो छ। धन्यवाद, नमस्कार।
विशेष त आज असार 15 मानो रोपेर मुरी फलाउने दिन भन्छन्। आज नेपाली त कृषि प्रधान देश भएको देश असार 15 विशेष रूपमा मनाइँदैछ देशभरि। आज लोक सञ्चारकर्मीको कार्यक्रममा अतिथिको रूपमा तपाईँ आउनुभएको छ, यो कार्यक्रम कस्तो लाग्यो दिदी?
मलाई असाध्यै धेरै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। लोक सञ्चारकर्मीले अहिले जे काम गरिराख्नु भएको छ असाध्यै धेरै इनर्जेटिक तरिकाले अगाडि बढिराख्नु भएको छ र हामी लोकगीत सङ्गीतमा लागेको कलाकारहरूलाई उहाँहरूले ऊर्जा दिने काम पनि गरिराख्नु भएको छ र यो काम आजको जुन धान रोपाइँ छ यो कार्यक्रम राखेर हामी दोहोरी गीत प्रतिष्ठानलाई पनि अतिथिको रूपमा निमन्त्रणा दिनुभएकोमा लोक सञ्चारकर्मी टिमलाई, चन्द्रमणि गौतमज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि व्यक्त गर्दछु। धेरै खुसी लागिरहेछ मलाई,
धेरै खुसी लागिरहेछ। जस्तो असार 15 भन्ने बित्तिकै त बालापनमा खेतमा गएका, रोपाइँ गरेका, हिलो खेलेका ती पुराना दिनहरू चाहिँ कतिको स्मरण गरायो नि दिदी आज?
धेरै धेरै याद आउँछ, धेरै याद आयो अनि रमाइलो पनि लाग्यो। अब पुरानो दिनहरूको त हामी गाउँमै हुर्केको हो, घाँस काटेर, खेतीपाती गरेर, कोदो रोपेर, धान रोपेर, हिलो खेलेर हुर्केको मान्छेलाई अब आजको यो वातावरणले त अवश्य पनि मन तान्छ नि, रमाइलो भयो।
अहिले त आधुनिक जमाना भइसक्यो, अझै खेत कहाँ रोपिन्छ, कसरी रोपिन्छ, चामल कहाँ पाइन्छ भनेर साना साना बच्चालाई सोध्यो भने पसलमा मात्रै भन्ने जवाफ आउने गर्छ। यो काठमाडौँको सहरमा पनि यसरी कार्यक्रम गरिरहँदाखेरि चाहिँ कतिको उत्साह छाइरहेको छ दिदी?
हो, यही उत्साहले हो नि त यति टाढा पनि म आज सुर्खेतमा थिएँ, सुर्खेतबाट एयरपोर्टबाटै म हजुरहरूको यो कार्यक्रममा आएको हो होइन। यो अब हामी सबैजनाले गर्नुपर्छ। हाम्रो देश चाहिँ कृषि प्रधान देश त भनिन्छ, तर खेतीपातीमा खासै अब हामीले चाहिँ जाँगर गर्न छोडेको जस्तो देखियो। त्यो भएको हुनाले अब सञ्चारकर्मी भनेको, कलाकार भनेको चाहिँ समाजको ऐना हो। तपाईँहरू सञ्चारकर्मीले पनि खेतीपातीतिर अथवा धान रोपाइँतिर ध्यान दिनुभएकोमा फेरि पनि खुसी व्यक्त गर्छु। अब हामी सबैजना लागेर अब आउने पुस्तालाई जसरी हामीले हाम्रो राम्रो चिजहरू चाहिँ हस्तान्तरण गर्दै जाने हो, त्यसै गरी खेतीपाती सबै जिन्दगी हेरेर देश विदेश जताततै हेर्दाखेरि खासमा भन्यो भनेको कृषि नै ठुलो कुरा रहेछ, उब्जनी नै ठुलो कुरो रहेछ। अरूको देशबाट किनेर ल्याएर खानुभन्दा आफ्नै देशमा उब्जनी गरेर आत्मनिर्भर भएको त झनै राम्रो हो, राम्रो कुरा हो।
जस्तो तपाईँ अहिले स्टेजमा भाषण गर्दा पनि असार 15 भनेको हाम्रो संस्कारभित्र पर्छ, एउटा संस्कृति नै हो यो, बिस्तारै लोप हुँदै गएको छ। यसरी लोकसञ्चारकर्मीको टिमले उजागर गरे म धेरै खुसी छ भन्नुभयो। त्यो सँगै यस्तै कल्चरल ड्रेसमा आउने कलाकारहरूलाई मात्रै पत्रकारहरूले बढी प्रायोरिटी दिनु पर्यो, उच्छृङ्खल समाजमा भड्किलो प्रस्तुति ल्याउनेहरूलाई चाहिँ तपाईँले निरुत्साहित गरेर भन्नुभएको थियो नि दिदी, यो चाहिँ खास के थियो?
यो त मलाई भन्दा हजुरहरूलाई थाहा छ, हजुरहरूलाई थाहा छ। अनि हजुरहरूले फेरि मलाई फसाउनु खोज्नु त भएको होइन नि।
छैन दिदी, छैन।
यो सम्प्रेषण गर्दाखेरि हजुरहरूले राम्रोसँग मिलाएर गरिदिनु होला, किनभने जसरी जसरी लोक संस्कृति र लोक सङ्गीत बिग्रियो भने हाम्रो देशको संस्कृति बिग्रिन्छ नि, त्यसै गरिकन अब यो खेती किसान पनि हामीले गर्न छोड्यौँ भने, हामीले अल्छी गऱ्यौँ भने हाम्रो आउने पुस्ताले चाहिँ यसको संस्कार भुल्दै जान्छ। त्यो भएको हुनाले अब हजुरहरूले गर्नुभएको क्वेसन छ नि जुन, सबैजना सकारात्मकतातिर चाहिँ अगाडि बढ्नु पर्यो, त्यो आग्रह गरेको हो। तपाईँहरूले हामी जस्तै गुन्यो चोली लगाएर हिँड्ने कलाकारहरूलाई माया गरिदिनु होला। लोक संस्कृति जो मर्म र भावना विपरीत गएको छैन, बाङ्गो टिङ्गो गरेर गीत निकाल्ने चलन छ अहिले। मौलिकतालाई अँगालेको कलाकारहरू र मौलिक गीत सङ्गीतलाई चाहिँ तपाईँहरूले माया गरिदिनुहोस् भन्ने मेरो आग्रह हो।
हस्, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, धन्यवाद, नमस्कार।
स्वागत छ।
धेरै धेरै धन्यवाद छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आयोजना गरेको यो धान दिवसको उपलक्ष्यमा यो रोपाई कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू जसले जसले कार्यक्रम हेरेर बस्नु भएको छ, यहाँहरू सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु।
विशेष त आज असार 15 हाम्रो देश कृषि प्रधान देश, मानो रोपेर मुरी फलाउने दिन भन्छन्। आज असार 15 चाहिँ कस्तो रह्यो दाइ तपाईँको?
होइन, असाध्यै आज असार 15 को उपलक्ष्यमा तपाईँहरू राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल र थुप्रै सङ्घ संस्थाहरूले विशेष गरी हामी किसानी गर्ने मान्छे, हामी खेती किसानी गर्ने मान्छे, यो परम्परा जुन रूपमा तपाईँहरूले यस वर्षबाट सुरुवात गर्नुभयो, केही सङ्घ संस्थाहरूले पहिलेदेखि सुरुवात गर्नुभएको छ। वास्तवमा यो चाहिएको थियो, कसैले न कसैले त्यस्तो सुरुवात गर्नु नै पर्छ भन्ने जुन रूपमा यो भव्य कार्यक्रम भयो, एउटा ऐतिहासिक कार्यक्रममा हाम्रो प्रिय साथी राजु परियारको जन्मदिन पनि मनाउन पाइयो। यस अवसरमा हुनलाई चाहिँ राष्ट्रिय लोक सञ्चारकर्मी संस्थाको थुप्रै उद्देश्यहरू छन्, तथापि पनि त्यो भित्र पनि यहाँहरूले असार 15 धान रोपाई जुन किसिमले यहाँहरूले आयोजना गरेको कार्यक्रम सफल गर्नु, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूलाई अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद छ।
जस्तो असार 15 भन्ने बित्तिकै त पुराना बालापनमा धान रोपेको, हिलो खेलेका यी यादहरू चाहिँ कतिको आउँदो रहेछ दाइ?
होइन, म विशेष गरी दाङको मान्छे, म त्यही भित्र पनि मध्यम वर्गको परिवारको मान्छे। मैले थुप्रो पटक म हलो जोतेको छु। मैले खेतमा चाहिँ रोपाइँ गर्ने बेलामा म हली भएर म थुप्रो पटक, अझ हामी पहिला त हाम्रो चाहिँ त्यति धेरै खेतहरू पनि नहुने, खेती किसानी गर्ने कुरामा म एकदमै, म भैँस चढेपछि मात्रै काठमाडौँ प्रवेश गरेको हुँ। मलाई यस्तो बेलामा बर्खा मासमा विशेष गरी दाङतिरका ती गुर्चेका फाँटहरू, ती सेवार खोलाका फाँटहरू, ती कृष्णपुरका फाँटहरू, ती साईपुरका फाँटहरू, सबै फाँटहरू मलाई याद आउँछ। म रोपाइँ गर्ने मेरा दिदीबहिनीहरू सबैलाई पनि सम्झन चाहन्छु। म गाउँघरबाटै वनपाखाबाटै खेती रोपाइँ गर्दा गर्दै किसानी गर्दा गर्दै काठमाडौँ छिरेको हामी ग्रामीण परिवेशको मान्छे। एकपटक एक दिन यहाँ आएर यस्तो रोपाइँ खेल्दा, यो शुभकामना दिँदा असाध्यै गाउँको झल्को आउँछ। त्यो झल्को दिलाइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दाइ।
Thank you very much.
चक्कर चले के के हुन्छ, के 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 हुन्छ, के के। फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजलो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यही ठाउँमा ओर्ले है। यहाँनिर चट्ट हात हल्लाएर हाँसेको कस्तो मेरो जेठाजु दाइ जस्तो। हजुर मेरो नमन छ। यसरी हाँस्यो भने धेरै बाँच्न पाइन्छ, नाच्न पाइन्छ। एक महिनासम्म नाच्ने दिन आउँदैछ, रमाउने दिन आउँदैछ। त्यो हो हाम्रो चाहिँ ऐतिहासिक पशुपति क्षेत्रमा चाहिँ कोटीहोम। अगाडि हाम्रो खेम सरले भनिसक्नु भएको छ र त्यसमा चाहिँ म सप्ताहव्यापी भजन प्रतियोगिताको चाहिँ संयोजक हुन चाहिँ मौका पाएको छु र त्यो भजन प्रतियोगिताको चाहिँ फेरि निर्णायक संयोजक आदरणीय अध्यक्ष, हाम्रो केन्द्रीय अध्यक्ष जुझारु युवा नेत्री आदरणीय रिता थापा मगर हुनुहुन्छ र हजुरहरूले त्यहाँ चाहिँ त्यो दर्ता, समूह दर्ता निःशुल्क गर्न पाउनुहुनेछ र सम्पूर्ण त्यहाँ चाहिँ आउनेहरूबाट उत्कृष्टलाई चाहिँ विभिन्न पुरस्कारहरू पनि छ। त्यो पनि हजुरहरूलाई म जानकारी गराउँछु र त्यहाँ खाना बस्न पनि निःशुल्क छ टाढाबाट आउनेहरूलाई। यतालाई त खान त भइहाल्छ होइन हजुर। र अब भने मेरो दिपा मैया हजुरले चाहिँ मेरो ट्र्याक बजाइदिनु होला। हजुरहरूसँग यतिको भेटघाट भयो भने फेरि कुनै दिन कुनै माध्यमबाट 15 मिनट त भेट्न पाए हुन्थ्यो जस्तो हुन्छ कि। त्यसैले मैले त्यो चाहिँ हाम्रो भीम कुसारी सर, त्यसै गरेर हाम्रो चाहिँ भीम विष्ट भाइलाई सम्झिँदै चम्चा प्लेट एकैछिन भेटौँला होइन 15 मिनट भन्ने गीत गाउन चाहन्छु। ट्र्याक बजाइदिनु होला। र सबभन्दा त हामी।
कर्मी साथीहरू, हजुरहरू धेरैजना अगाडि उभिराख्नु भएको छ। यहाँ मैले सम्मान गर्नुपर्ने कलाकार दाइ दिदीहरू पनि यहाँ हुनुहुन्छ। राजु दाई, राजु परियार दाईको त आज जन्मदिन हो, जन्मदिनको धेरै धेरै शुभकामना दाई। शिला आले दिदी, शर्मिला गुरुङ दिदी, बद्री पङ्गिनी दाई, चन्द्र शर्मा दाई, सबैजना यहाँ मेरा अग्रजहरू हुनुहुन्छ। मेरो आदरणीय दिदी मिना बज्राचार्य दिदी हुनुहुन्छ, उहाँको आशीर्वादले हामी अगाडि बढिरहेका छौँ। र मेरो सहेली राधिका हमालजीले त अब यहाँ बवालै मचाइसक्नुभयो। एकदम अघि भर्खरै हिलो खेलेर आउनुभएको थियो, फेरि अहिले अर्कै ड्रेसअपमा आइसक्नु भएको रहेछ। धेरै धेरै बधाई छ, धेरै राम्रो गाउनुभयो। मैले पनि अब के हो कस्तो हो, मेरो ट्र्याक चाहिँ उता गाडीमा छ, तर म शुभकामना मात्रै, कार्यक्रम सफलताको शुभकामना। अनि मिडियाकर्मी साथीहरूलाई चाहिँ एउटा आग्रह के गर्न चाहन्छु भने, हामी जस्तै गुन्ने चोली लगाएर हिँड्ने कलाकार, हामीले जस्तै मौलिकता र लोक संस्कृतिको जगेर्ना गर्नको लागि तत्पर भएर लागि परेका कलाकारहरूलाई हजुरहरूको क्यामेराहरूले खिच्नु पर्यो। संस्कृतिलाई भड्काउने किसिमको अनि हाम्रो देशको संस्कृतिलाई र वेशभूषालाई बिगार्ने खालको कलाकारहरूलाई तपाईँहरूले पनि निरुत्साहित पार्नु पर्यो। आमा बुवा, दाजुभाइ, दिदीबहिनी हामी सबैजना मिलेर हाम्रो देशको संस्कृति, लोक सङ्गीत, लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। यो रोपाइँ पनि, यो धान दिवस पनि हाम्रो देशको संस्कृति नै हो। त्यो कारणले गर्दाखेरिमा आज यो उत्सवको रूपमा यसलाई मनाऊ। हाम्रो देशको कृषि प्रधान देश भन्छौँ, तर हामीले खेतीपातीमा खासै ध्यान दिएको पाइँदैन। त्यस कारणले गर्दाखेरिमा हामी अब खेती किसानतिर पनि लाग्नुपर्छ भन्दै अब एउटा बजारमा यहाँ आमाहरू देखेपछि फेरि गीतको याद आइहाल्छ है। ट्र्याक चाहिँ मेरो गाडीमा छ, क्षमा चाहन्छु। एउटा गीत चाहिँ एउटा टुक्का गाएर सुनाउन चाहन्छु। गाइदिनु है चन्दै बद्दै शिला दिदी, शर्मिला दिदी गाइदिनु त। हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, के रे हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरे। कविराज भाइ पल्टने लाउरे भन्नलाई एकदम सुहाउँदो छ। धेरै धेरै धन्यवाद छ आयोजक टिम अनि लोक सञ्चारकर्मी टिम, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम सफलताको शुभकामना भन्छु। र यो गीत अहिले भर्खरै बजारमा आएको हो, हजुरहरूको माया अझै चाहिन्छ, त्यो गीतलाई माया गर्नुहोस्। धन्यवाद, नमस्कार।
कान्तिपुर पार्टी।